Hello everyone, welcome back to my channel. हामी आज तपाईहरुलाई एउटा अर्ग्यानिक भिडियो लिएर आएका छ। के भिडियो भनेर भन्दाखेरि नि यस्तो भिडियो चाहिँ हतपत हेर्नु पाउँदैन। अनि आज तपाईहरुलाई आज हो
मेरो देखाइदिन भारी।
हामी चाहिँ आज खेतालालाई खाना पुर्याउनु गएको, डोको बोकिरहेको छु। अर्ग्यानिक बस्तीको खेतीपाती युट्युबको भिडियोमा आज
अब पापड खाँदै जुहेल अगाडि अगाडि, म पछि पछि डोकोमा खाजा बोकेर हामी चाहिँ पुऱ्याउनु जाँदैछु।
यस्तो अर्ग्यानिक भिडियो चाहिँ देख्नु पाउँदैन
आज चाहिँ अलिक धुम्म धुम्म पनि रहेछ है, पानी अघि
हैन। अब अहिले त जमाना अर्कै छ। अब यसरी खाजा डोकोमा बोकेर जाने हैन, यो ट्रेडिसनल के भन्नु, यो ट्रेडिसनल भिडियो आज चाहिँ हाम्रो लागि यो मोमेन्ट चाहिँ राम्रो लाग्यो मलाई आज। देखाउनु चाहिँ
डोको झर्ला नि।
अहिले त मान्छेहरू के अरे त्यो अनलाइन मगाएर खाइहाल्छ नि त, हो
सुन्नु न, यताबाट अँधेरो आउँदैछ, यताबाट अलिक उज्यालो।
रेस्टुरेन्टमै खाइहाल्छ हो। तर आज चाहिँ
अन्त हामी त्यहाँ पर पुग्नु कति घन्टा लाग्छ?
घन्टा त लाग्दैन, 40 मिनट जस्तो लाग्छ होला,
आमा पुग्छु हामी टाइममा।
पुगिहालिन्छ नि। ल त्यसो भए
ल अब हामी जाँदैछु हो, पर गएर तपाईँहरूलाई देखाउँछु पर पनि के कस्तो छ है, हेर्दै जानु होला हाम्रो भिडियो।
गाउँघरको बाटो यस्तै हुन्छ नि, सबैकोतिर त्यही हो।
यो बाटो हिँड्थ्यो है अरू बेला बाबाहरू,
यही बाटो त हुन्छ, अहिले रोड बनेर तलबाट हिँड्छ होइन।
अहिले तर यहाँनिर अल्छी छ हौ, काटेर चाहिँ अलिक खुल्ला भएको रहेछ नि त।
के बोक्यो हातमा? पापर।
पापड
बाटो सजिलै रहेछ। मलाई चाहिँ साथी हो होइन, तपाईँहरूले बजारहरूतिर यताउता गरिराखेको देख्नुहुन्छ होइन, खास तौरमा सिलगढीतिर। तर म चाहिँ भिलेज लाइफ यति धेरै मन पराउने मान्छे हो। मलाई घरबाट कहाँ कहाँ जा भनी बस्छ होइन, तर मलाई भिलेज लाइफ चाहिँ पुरा मनपर्छ। त्यही कारणले गर्दाखेरि यो चाहिँ मेरो लागि एउटा स्मरणीय भिडियो हुनेवाला छ होइन। अब अर्को साल यस्तो काम गर्नु पाउँछ कि पाउँदैन होइन, तर यो साल चाहिँ अब मैले पाइरहेको छु अहिले। अन्त अब हेर्नु होला सबैजनाले। हामी चाहिँ सुन्तलाको फेदमा। ए ल
बिचाराहरूले उखालेको छ त।
लु अब खानुपर्छ सबलाई।
उगाउनु त अप्ठ्यारो हुँदैन।
बाबा भात तिमी त पहिला चम्ची ल्याइदिएको छु। ओइ यो मामालाई होला नि त। लु खाउँ सोल्टी, टाढोको मामा आज यस्तै भयो।
कस्तो भयो
अब हेर तिर्खा लागेको छ कुकुरलाई बिचरा जङ्गलमा।
केरा खायो क्या, भोक लाग्यो।
पानी हेर ऊ, ला त्यो भुइँमै दियो पानी अलिकति।
मामा हालिदिनु
ल खा, खान्छस् भने खा, लु खा। तिर्खा लाग्यो? घरमा भए त भात खानु पाउँदैछ होला।
पापड नभए हालिदिउँ सबै,
उयो के भन्छ, तातो त तातै होला है।
तातै छ, तताउनु बित्तिकै हालेको नि त।
ए
उयो थपिदिनु न अचारहरू थप।
ल कितलीबाट झोल हालिदिँदैछु माछाको है। खाउ न त्यतिका, मिठो भएछ। मैले त खाइरहेको हो।
यहाँनिर भात उफ्रेछ है।
त्यही त बिना दाजुलाई पनि दिएको भए पनि हुन्थेछ।
को
कितलीमा चाहिँ हामीले झोल बोकेर आएको। ए त्यो टाउको म त खानु
उयोलाई दिनु न।
म झोल खान्छु नि।
ए छ त बाबा, ए ग्लासमा हालिदिनु
होइन होइन, थालमा खानु,
खानु।
म खाँदिनँ।
झोलै मेरो चाहिँ के मन भएन।
के भयो? ए के भएछ?
त्यतिकै।
हामीले चाहिँ खाना खाइसक्यो। आएर पनि थन्को मद्दो गर्दैछ कालीले। आजको मेरो भिलेज लाइफको भ्लग हजुरहरूलाई लिएर आएको छु। हामीसँग दुईवटा कुकुर पनि रहेछ। ऊ भिलेज लाइफमा चाहिँ यस्तो चिजहरू देख्न पाइन्छ साथी होइन न।
तलबाट एउटा परिवार चार छ है, यहाँ लिएर आएको।
चराको गोठ रहेछ यहाँनिर सुन्तलाको बोटमा चाहिँ हो। अब अरू ठाउँ कहाँ देख्न पाउँछ होला मै नि, गएछ नि हौ चरा उडेर पनि।
तलबाट पैसा चाहिँ मेरो भन्नु दिनुहोस् है, बदला खाऊ अरू दिएको भए म बहुत लाग्छ।
ए
लिएर आएको थिएँ भनेर।
यो चाहिँ कुचो यसरी तान्दो रहेछ। मैले त फर्स्ट टाइम देखेको यसरी कुचो निकालेको चाहिँ। आमामामा, ऊ कस्तो साह्रो पर्दो रहेछ यहाँनिर। त्यो अङ्कुशेले चाहिँ तान्दो रहेछ नि त हो माथि नै, अन्त तानेर।
यो त उयो नि, यसलाई लिसो उयो भन्छ, उयो भन्छ कि। यो चाहिँ एउटा सहजीवी उद्भिद हो होइन। यो चाहिँ
ए त्यो त उयसमा पो पलाएको रहेछ त है, सुन्तलाको।
यसमा पलाउँछ नि त यो।
किनाइदिएको सामान दामी रहेछ भानी।
हो,
उहाँ पनि छ त अर्को पनि।
यो चाहिँ यो परजीवी उद्भिद भन्छ यसलाई।
अहिले 200 मात्रै परेको भानी।
ए म त अघि यो
यसले त डल्लै उयो मार्छ नि।
सुन्तला।
कि तपाईँले अलिक के गर्नुभयो, कम्ती गर्नुभएको माइतीले त्यसो भने।
हजुर होइन मामा, भिलेज लाइफमा चाहिँ यस्तो चिजहरू देख्न पाइन्छ साथी होइन न।
नेपालबाट एउटा परिवार चार है यहाँ लिएर आएको।
चराको गोठ रहेछ यहाँनिर सुन्तलाको बोटमा चाहिँ। अब अरू ठाउँ कहाँ देख्न पाउँछ होला मै नि।
सुन्तला कुचो चाहिँ मेरो भन्नु दिनुहोस् अरे, मसला खाऊ अरू भनेर मान्छे आउनु भयो लाग्छ।
गएछ नि हौ चरा उडेर पनि। ए हात काट्छ हौ, हात काट्छ, नउखाल।
किरा हुन्छ, किरा यति मिठो हुन्छ।
यो पालि पुरा फुलेछ चिउरीले, साह्रो पर्छ हौ, नगर नगर।
दुईवटा ल्याइदिनुहोस् न भाइ मलाई।
त्यो उयो ल ल जाउँ हौ।
हजुर,
अब अहिले त गाउँमा खेताला छैन, मान्छे पाउँदैन कुचो उखाल्ने, त्यही कारणले अब हुनु पनि साह्रो नहुनु पनि साह्रो नि हौ। कोही बेला जङ्गलतिर पनि हिँडेको भिडियो नि हजुरहरूलाई। कुचो चाहिँ हामी उखाल्दैछ आज चाहिँ।
यो घरमा बढार्ने कुचो त कलिलो पो राम्रो हुन्छ अरे।
घरमा बढार्ने कुचो त हो त।
माथि एकजना मान्छे एकजना भैयाले
अहिले बजारमा यो कुचो बाटेको कुचो किन्नु पऱ्यो भने कम्ती महँगो छैन। हाम्रोतिर छ र पो यहाँनिर प्रशस्तै भएर भ्यालु छैन।
अरू त अलिक थियो भैया, 100 रुपियाँ देऊ न जुत्ता भनेपछि सबै जुत्ता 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 मागेको है। अन्त कुचो।
आज चाहिँ हामी दुईजना जङ्गल भिजिटको के भन्छ भिडियो लिएर आएको छु होइन। अब भिलेज लाइफ भनेको चाहिँ यति साह्रो ब्युटिफुल लाइफ हो साथी हो होइन। यता हेर न हौ के हो, अब यति साह्रो
आज मैले पनि कुचो उखालेँ
भिडियोमा हेर्नु होला तपाईँहरूले।
है।
आज भात बोकेर उता गयो आयो होइन, एउटा अर्ग्यानिक एउटा भिडियो हजुरहरूको अगाडि प्रस्तुत गर्ने मौका पाएँ।
घरमा खाएर पनि फेरि यहाँ पनि जङ्गलमा पनि खाएँ है।
यहाँ पनि खाइदियो हामीले। ल जाउँ अब। सो गाइस, कहाँ कहाँको भिडियो चाहिँ कुन ठाउँबाट, कुन देशबाट, कुन राज्य, कुन स्टेट, कुन अञ्चलबाट हेरिरहनु भएको छ। हामी चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको मङ्पू एरियाको लाब्दा भन्ने खासमल जग्गामा छु हो।
उहाँ माथि हेर्नु,
के हो त्यो, एकछिन म देखाउँछु। यो त कमिलाको गोला नि, अहिले सुक्खा दिनमा यस्तै हुन्छ नि त। अघि चराको गोठ पनि देखेको थिएँ।
आम्मामा अलिक जुम गर्नु त
ए
हातले। आम्मामा लु अन्त र त
कत्रो है। ए अब भातको भाँडा बोकेर भुडुङ बोक ल तिमी, म डोको बोक्छु। हाम्रो डोको चाहिँ यस्तो छ है,
ए त्यहाँ पानी पो रहेछ त,
कालीले बोक्नु सघाए मलाई। यस आज चाहिँ होइन यी भारी भारी बोकेर नै हाम्रो भिडियो चाहिँ अब अन्त हुने वाला छ हो। यी कस्तो लाग्यो अर्ग्यानिक चिजहरू देख्नु भयो, धेरैवटा कुरा मजा आयो हो, हत्तु पनि भयो।
हत्तो पनि भयो।
Thank you. भोलि फेरि नयाँ भिडियोमा भेट्नेछु।